ल है त गाइज, welcome छ सबैलाई। आज हामी चाहिँ लौके झरना जाँदैछौँ भने यो चाहिँ बाटोमा रहेको गुरुङ गाउँ स्थित सानो झरनामा हामी चाहिँ भिडियो क्लिप गर्दैछौँ।
ल है गाइज, हामी आज यता त्रिशुली नुवाकोट हामी लौके झरनातिर आउँदैछौँ। यता कस्तो राम्रो दृश्य छ तलको। यो चाहिँ चापाबोट भन्ने गाउँ रहेछ। यो चाहिँ एकदम रमाइलो डाँडामा होइन, योभन्दा माथि नै अझै माथि छ, सूर्यचौरको डाँडा माथि। यो चाहिँ चापाबोट भन्ने चाहिँ ठाउँ रहेछ, रमाइलो। यस्तो राम्रो भ्यू छ यहाँ चाहिँ। दिलीप चाहिँ यहाँ छे, भिडियो ब्लग बनाउँदैछ दिलीप चाहिँ। हामी चाहिँ उता सानोतिनो झरनाहरू पनि। अब चाहिँ लौके ठुलो झरना हेर्न जाँदैछौँ। यस्तो छ, हेर्नु होला। आज मेरो भ्लग चाहिँ अब लामो त हुँदैन, किनकि हामी काठमाडौँदेखि चाहिँ अघि नै हिँडेको हिँड्नलाई, तर छोटो छोटो त्यति धेरै लामो चाहिँ गरिन्न होला। बाटोको यही मात्रै खिचियो, अघि माथिको एउटा सानो झरना पनि खिच्यो। अब मेन झरना चाहिँ लौके झरना भन्छ। यो चाहिँ नुवाकोटको चाहिँ यो चापाबोट भन्ने चाहिँ गाउँ रहेछ। अब हामी चाहिँ यहाँदेखि चाहिँ लौके झरना जान्छौँ। यहाँदेखि अब लगभग हाम्रो डेस्टिनेसन चाहिँ अब त्यति धेरै छैन होला, यो 10-15 मिनट चाहिँ होला सायद, जहाँसम्म लाग्छ। हो के होला। ल है त गाइज, हामी लगभग लौके छहरे झरना आइपुग्नु लाग्छौँ। दिलीप अगाडि अगाडि आयो, हामी चाहिँ उतैसम्म राख्यौँ स्कुटी बाइकहरू चाहिँ सबैजना। अब हामी चाहिँ यहाँसम्म छौँ। हो, त्यो देखे जस्तो लाग्यो कि त्यही भएर। झरनाको यो छेउछाउ हो गाइस। यहाँ चाहिँ बाटो ढलान गरेर चाहिँ हिँड्न सजिलो होस् भनेर। अब लगभग 1-2 मिनटमा आउँछ, आइपुग्नु लाग्छ झरना। म चाहिँ यहाँ छु लगभग 1.5 घन्टा 1.75 घन्टाको हामी चाहिँ यो यात्रामा आयौँ। रमाइलो छ नुवाकोट। अस्ति योभन्दा 2 हप्ता अगाडि पनि आएको थियौँ यही नुवाकोटमै, ल के अरे गुर्जे झरनामा। अहिले चाहिँ हामी छहरे झरना भन्छ, तर लौके झरना नि भन्दो रहेछ। यस्तो छ है। दिलीप उताबाट आउँदैछ। यो हरियाली रमाइलो यस्तो छ जङ्गल पहाड, तर अलिक ढिलो ढिलो आयो, छिटो आउनु पर्दो रहेछ। ढिलो भयो भने चाहिँ अलिकति पानी पर्ने सम्भावना हुँदो रहेछ, पानीले डिस्टर्ब गर्दो रहेछ। हामी चाहिँ अलिक ढिलो ढिलै भयो। ए यस्तो खाजा खाने ठाउँ पनि रहेछ। खाजा खाने ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ यस्तो ठाडो उकालो भिरालो यस्तो छ बाटो। लगभग आइपुग्नु आइपुग्नु लागेछ। अब अगाडि जान्छौँ है त, त्यहाँ अब झरना पुगेर फोटो भिडियो बनाउँछौँ, हेर्नु होला। ल यहाँ यस्तो रहेछ, अझै परै रहेछ। यहाँदेखि अलिअलि देखिया झरना चाहिँ हो, हेर्नु होला। ए झरनाको यहाँदेखि अलिअलि देखियो, नजिकभन्दा भन्दा धेरै टाढा रहेछ। यहाँ चाहिँ यो बस्ने ठाउँ, यो खाजा खाने ठाउँहरू पनि बनाएको रहेछ यहाँ चाहिँ। ल यो जहाँ गयो नि मेरो भ्लगमा चाहिँ पप्पीहरू भेट्छु, जहाँ पनि एउटा एउटा भ्लगमा चाहिँ भइरहेको हुन्छ। यो चाहिँ यहाँ बसिराखेको रहेछ, अस्ति नैको भ्लगमा नि थियो, पप्पीहरू पछि लागेको थियो, यहाँ नि बसिराखेको रहेछ। यो चाहिँ पछि लाग्दैन, यो चाहिँ यहीँ बसेको रहेछ। सेती। ल झरना अलिअलि देखियो यहाँबाट। ए हेर्नु होला। ल है त गाइज, हामी फाइनली गुर्जे झरना आयौँ। गुर्जे झरना सहरे झरना आइपुग्यौँ। आजको चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ कम्प्लिट भयो। अब अलिकति माथि गएर चाहिँ त्यहाँ भिडियो बनाउँछ। अहिले हामी चाहिँ अलिक तलै छौँ झरनाभन्दा, एउटा चाहिँ यहाँ नजिकै छ। भनेपछि चाहिँ आजको हाम्रो चाहिँ यो आजको चाहिँ हाम्रो उद्देश्य भनौँ न, एउटा यात्रा चाहिँ यहाँ आएर चाहिँ कम्प्लिट भएको छ। गुर्जे गुर्जे होइन, यो पाताले झरना अरे यो चाहिँ। तर एकदमै ठुलो छ यो, अलिक टाढा भएर चाहिँ अलिकति राम्रोसँग आइरहेको छैन। अब हामी चाहिँ होला यहाँ छौँ गाइस झरनामा। अब चाहिँ आजको हाम्रो फाइनल डेस्टिनेसन चाहिँ कम्प्लिट भएको छ।
आधा त।